nepalnews.com. News from Nepal as it happens.
बुधबार प्रकाशित सबैजसो राष्ट्रिय दैनिक पत्रिकाहरूले दलहरू संविधान संशोधन गर्न सहमत भएको समाचारलाई प्रमुखताका साथ छापेका छन्। अन्तरिम संविधानमा 20 बुँदे संशोधन प्रस्ताव शीर्षकमा गोरखापत्र लेख्छ, 7 राजनैतिक दलहरू अन्तरिम संविधानमा 20 बुँदे संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गर्न सहमत भएका छन्। तर सुरक्षा परिषदको विषयमा भने नेपाली काङ्ग्रेस फरक मतका साथ संसदमा प्रस्तुत हुने भएको छ। एमाले र मधेसी जनाधिकार फोरम नेपाली काङ्ग्रेसलाई पनि सहमतिमा ल्याएर राष्ट्रिय सरकार बनाउन सहमत भएका छन् भनी अन्नपूर्ण पोस्टले छापेको छ। मधेसी जनाधिकार फोरमले शक्ति सन्तुलनका लागि सुरक्षा परिषदमा विपक्षी दलको प्रतिनिधित्व हुनुपर्ने धारणा सार्वजनिक गरेको छ भनी कान्तिपुरले छापेको छ। भाडा बढाउने सहमति शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, सरकार र व्यवसायीबीच नयाँ भाडा दर कायम गर्न मंगलबार राति सहमति भएको छ। म्याग्दी जिल्लाका उत्तरी दुर्गम बस्तीमा सहरी जीवनलाई चुनौती दिँदै यी बिजनेसबाट कारोबार सुरु गरेका छन् भनी सोही पत्रिकाले लेखेको छ। माओवादी नेता जापानमा 2 घण्टा गिरफ्तार शीर्षकमा नयाँ पत्रिका लेख्छ, एक कार्यक्रममा सहभागी हुन जापान पुगेका माओवादी नेता सीपी गजुरेल नायोगा विमानस्थलमा गत जेठ 31 गते पक्राउ परेका थिए। विमानस्थलमा भिसा देखाउँदा कम्प्युटरमा उनको नाम रेड कर्नर नोटिसमा देखिएपछि सोधपुछपछि मात्र छाडिएको थियो। हवस् त, आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.